गाइज, आज हामी खोला जान्छौँ है नुहाउनलाई। धानबारी मकैबारी कति पनि होइन, हामी खोला जान्छौँ। खोला झरना पनि छ भन्ने सुन्छु मैले होइन, मलाई पनि थाहा छैन, मेरो साथीहरूले जाउँ भनेर म जानुभएको। हामी कोहलपुर आइपुग्यौँ। पूर्व गयो भने, पश्चिम गयो भने, उत्तर गयो भने कहाँ कहाँ पुग्छ मैले तपाईँलाई भनिसकेको छु पहिलाको भिडियोमा होइन। हामी कोहलपुर यो चौरा भन्छ यसलाई। कोहलपुर चौराबाट हामी पूर्व लाग्यौँ है, पूर्व। यो चपरगौडी हो, यसलाई चपरगौडी भन्छ, चपरगौडी बजार। हेर्नुहोस् है, यस्तो छ चपरगौडी बजार। आकाश हेर्नु, आकाशको भ्यू हेर्नु त कस्तो राम्रो छ। अब यो हाम्रो बाँके राष्ट्रिय निकुञ्जको चेकिङ हामीले क्रस गरिसक्यौँ। त्यो बाँके राष्ट्रिय निकुञ्जको चाहिँ यो एरिया हो कि यो जङ्गल। अब हामी यहाँ ढकेरी भन्ने ठाउँ आयौँ, यहाँ खाजा खान्छौँ हामीहरू। यो ढकेरीमा सानो बजार छ, एकदम फेमस छ। यदि कोही मान्छे चाहिँ यता पश्चिमको छैन भने आउँदा ढकेरी पसेर मजाले खाजा खाँदा हुन्छ। एकदम पपुलर ठाउँ हो यो चौधरी कटेज। यहाँको पपुलर भनेको लोकल कुखुराको मासु अनि त्यसपछि के खाइन्छ त्यो सबैलाई थाहा छँदैछ होइन। आज हामी 5जना आएको। अब हामी यहाँबाट लाग्छौँ, ढिला नगरी लाग्छौँ। एकदम गर्मी भइरहेछ कि नुहाउन मन लागिरहेछ एकदम। यो बोटानिकल गार्डन, यो ढकेरीमा पनि बोटानिकल गार्डन छ। मैले त देखेँ गाई झरना। अब हामी तराईमा बस्ने मान्छेहरूको लागि झरना भनेको यस्तै हो। अब म देखाउँछु तपाईँलाई पनि कस्तो छ झरना भनेर है। झर्नै सोचेर आएको तर झरना चाहिँ रहन्छ, एकचोटि हेर्नुहोस् न तराईवासीको झरना। अब धेरै नहाँसौँ होइन, यस्तै छ हाम्रो पीडा। तराईमा बस्ने मान्छेको लागि पीडा भनेकै यही हो। नेक्स्ट टाइम हामी साँच्चीकै झरना जान्छौँ। भ्यू त राम्रो छ नि होइन खोलाको। नेपाल एकदम धनी देश, सेकेन्ड धनी देश। ल अब टाइम वेस्ट नगरौँ, अब जाउँ खोलातिर जाउँ, पौडी खेल्नु पर्यो। पानी सफा पनि थिएन, प्लस तातो थियो कि पानी तातो थियो, खासै रमाइलो चाहिँ भएन। अब माइन्ड नगरौँ, हामी तराई बस्ने मान्छेको लागि झरना यस्तै हो होइन।